नमस्कार साथीहरू, आजको यस भिडियोमा स्वागत छ। साथीहरू, आजको भिडियोमा मैले 7805 भोल्टेज रेगुलेटर आइसीले गर्ने कामहरू बताउन गइरहेको छु। यस भिडियोमा स्वागत छ साथीहरू। आजको भिडियो पुरा हेरिदिनु होला अनि भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरूलाई भिडियो पनि सेयर गर्नुहोला। र साथीहरू, यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र साथीहरू, यो देख्न सक्नुहुन्छ, यो 7805 भोल्टेज रेगुलेटर आइसी रहेको छ। यसले यो चाहिँ 5 भोल्टेजको भोल्टेज रेगुलेटर आइसी रहेको छ। यसमा हामीले यो 7805 भयो, 5 भनेपछि 6 7, यसको 2 बढीदेखि हामीले भोल्टेज 30 भोल्टेजसम्म दियौँ भने यसले 5 भोल्टेज आउट गर्ने गर्छ। अनि यो मैले देखाइदिन्छु नजिकबाट, देख्न सक्नुहुन्छ। यो रहेको छ L7805, यो लास्टको देख्न सक्नुहुन्छ 7805। यो 5ले यसलाई सङ्केत गर्छ कि यो कति भोल्टेजको रेगुलेटर गर्ने यो आइसी हो भनेर है साथीहरू। अनि अर्को कुरा यसमा भने अब यसको यहाँ तिनवटा पिन देख्न सकिन्छ। यी दुईवटा भोल्टेज इन हुन्छ, यो चाहिँ आउट हुन्छ। सुरुकोमा प्लस इन गर्ने, दोस्रोमा माइनस इन गर्ने र यो तेस्रोबाट चाहिँ प्लस आउट हुने गर्छ। माइनसलाई यसैमा जोडिएको सँगैबाट लिनुपर्ने हुन्छ। अनि साथीहरू, यसको यो दोस्रो पिनकोबाट र यो हिटसिङ्क चाहिँ एउटै कमन हुने गर्छ। त्यो मैले मिटरमा देखाउने छु। जस्तै यो रह्यो अनि यो बिचको पिन यो ग्राउन्ड रहेको हुन्छ, यो माइनससँगै कनेक्ट भइरहेको हुन्छ। अब योदेखि हामीले यसमा पनि माइनस यही कमन पाउन सकियो। अनि साथीहरू, पहिला यसमा म यसको कसरी यसले काम गर्छ त्यो पनि बताउने छु र यसबाट अर्को एउटा अनौठो कार्य नि बताउने छु। अब देख्न सक्नुहुन्छ साथीहरू, यो प्लस रहेको छ। प्लसलाई यसरी प्लसमा जोड्ने, एक नम्बरको पिन यसको प्लस रहेको हुन्छ अनि यसै गरी दोस्रो नम्बरको पिन माइनस रहेको हुन्छ अनि तेस्रो नम्बरकोबाट प्लस आउट हुने गर्छ। यो रहेको छ पावर सप्लाई। यस पावर सप्लाईमा 16 भोल्टेज आउट भएको छ। सुरुमा यसको मैले कति भोल्टेज यसमा आउट भएको छ त्यो देखाउँछु। यसमा कति भोल्टेज इन भएको छ हेर्नु होला है। यसमा भोल्टेज इन भएको छ 16.8 भोल्टेज यसमा इन भएको छ। लगभग यसमा हामीले 30 भोल्टेजसम्म इनपुट यसमा दिन सकिन्छ इन भएको। र अब आउटमा भने यसरी चेक गर्नुपर्ने हुन्छ। माइनस यहीँबाट कमन लिने हो र प्लसलाई यसबाट लिने हो। यो रहेको छ 5 भोल्टेज आउट गरेको छ। र अर्को माइनस भने हामीले यसबाट पनि लिन सकियो, यसमा नि माइनस लिन सकिन्छ। यो माइनस चाहिँ यहाँदेखि त्यहाँ कमन रहेको हुन्छ। अब यसैमा यो भयो एउटा तरिका, हामीले फिक्स 5 भोल्टेज आउटपुट लिने ठाउँमा हामीले यसरी लिन सकियो। र अर्को कुरा साथीहरू, अब योभन्दा हामीले जस्तो 6 भोल्टेज, 7 भोल्टेज, 8 भोल्टेज, 9, 10, लगभग 30 भोल्टेजसम्म हामीलाई चाहियो भने यसै आइसीको मद्दतले लिन पनि सकिन्छ। अब त्यो कसरी गर्ने त्यसको लागि हेर्नु होला है। अब गर्नुपर्छ साथीहरू, यो मैले पेस्ट लिएँ एउटा, यो पेस्ट रहेको छ। अब यसमा के गर्नुपर्ने हुन्छ भने पहिला यसमा यो माइनसलाई यहाँबाट छुटाउनु पर्ने हुन्छ। माइनसलाई छुटाइसकेपछि प्लसलाई त्यहाँ जोडेको जोडै गर्नुपर्ने हुन्छ। अनि एउटा यो डायोड यसरी डायोडलाई पहिला यहाँ जोड्ने एउटा, यो यतापट्टि देख्न सक्नुहुन्छ सेतोपट्टि भएकोतिर यो प्लस हो र यतातिरको भाग यो माइनस हो। कसरी भन्दा साथीहरू, यता माइनस दिएर यता प्लस, सरी यता यो घेरा भएतिर माइनस दिएपछि यतातिर माइनस जाने गर्छ। यो एकमार्गीय वस्तु हो, यो डायोड हो एकमार्गीय। यस्तो भयो। अब भने यसलाई डायोड माइनसलाई डायोडमा सप्लाई दिनुपर्ने हुन्छ। ल, अब यसमा सप्लाई भइसकेको छ। अब यसले कति भोल्टेज आउट निकालेको छ त्यो चेक गर्नेछु। यो माइनसलाई माइनसलाई यहाँ जोड्नु हुँदैन, माइनसलाई यहाँ जोड्नु, यहाँबाट लिनुपर्ने हुन्छ, प्लसलाई यहाँबाट लिनुपर्ने हुन्छ। अहिले देख्न सकिन्छ 5.7 भोल्ट, 5.7 यसले आउट निकालेको छ। अब फेरि म यसमा फेरि अर्को डायोड यसमा लगाउँछु। अब यसलाई फेरि अहिलेको तरिकाले यसलाई कनेक्सन गर्छु म। अब यो कनेक्सन भइसकेको छ। अब यसले कति भोल्टेज आउट गरेको छ त्यो पनि म चेक गर्नेछु। माइनसलाई यहाँबाट लिनुपर्ने हुन्छ, प्लस यहाँबाट। अब यसमा देख्न सकिन्छ अहिले रहेको छ 6.2 भोल्टेज, लगभग 6 भोल्टेज नै मानिन्छ यसलाई। 6 भोल्टेज यसले आउट गरेको छ। अब म क्रमशः फेरि अर्को डायोड लगाएर चेक गर्छु। अब फेरि यसमा मैले अर्को यो डायोड लगाएर हेर्छु कति भोल्टेज यसले आउट निकाल्ने गर्छ। अब यो हटाइदिउँ। अब यसलाई फेरि कनेक्सन गरिदिउँ होइन। अब यो गरिसकेपछि अब यसमा माइनस यहाँबाट लिनुपर्ने हुन्छ, माइनस यहाँ भयो, प्लस उल्टो कनेक्सन हुन लाग्थ्यो यो र यो। अब यसमा देख्न सकिन्छ 6.9 भोल्टेज यसले आउट गरेको छ, 6.9 भोल्टेज यसले आउट गरेको छ। अब यसपछि फेरि अर्को मैले डायोड लगाएर हेर्छु। अब यो अनुसारले आफूलाई कति भोल्टेज चाहियो त्यो अनुसारले यसरी फिक्स भोल्टेज लिन सकियो। अब यसलाई अहिले यसले निकालेको छ 7.5 भोल्टेज आउट निकालेको छ। यसै गरी हामीले अरू क्रमशः डायोड थप्दै भोल्टेज फरक फरक भोल्टेज लिन सकिन्छ। अब यसमा चाहिँ मैले के गर्छु भने साथीहरू, मसँग एउटा यो 2 वाटको रजिस्टर रहेको छ, देख्न सक्नुहुन्छ, यो 220 ओमको रहेको छ। अब यो लगाएर हेर्छु त्यसरी काम गर्छ कि गर्दैन, डायोड लगाए जस्तो तरिकाले यसले काम गर्छ कि गर्दैन। 2 वाटको 220 ओमको रजिस्टर रहेको छ एकदम। अब यसमा चाहिँ काम गर्छ कि गर्दैन, यहाँ माइनस यहाँ प्लस, यसरी भने काम गरेको छ भनेपछि साथीहरू एउटा कुरा के बुझ्न सकिन्छ भने यसमा भनेपछि फिक्स भोल्टेज हामीले यता दिनुपर्ने रहेछ अनि बल्ल यसले काम गर्ने रहेछ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। यसरी यो मिटर चाहिँ मिटर अटो पावर हो, यो चाहिँ अटो पावर अफ भएको छ। यसरी देख्न सक्नुहुन्छ 6 भोल्टेज आउट गरेको छ। यसरी रजिस्टरको मद्दतले नि फिक्स भोल्टेज निकाल्न सकिँदो रहेछ। अनि साथीहरू यो भोल्टेज रेगुलेटर आइसीमा चाहिँ हामीले इनपुट 30 भोल्टेजसम्म दिन मिल्छ, त्यहाँभन्दा बढी दिन हुँदैन। र साथीहरू अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।